बिहाको दिन अनि बोलायो भने अनि नजाने कुरा हुन्छ यार, जाने हो। अल मोटो ब्लगरलाई इन्भाइट भनेर हान्नु।
अनि एक्जस्टहरू खतरा खतरा हालेर जाने, बाजा होइन एक्जस्ट पड्काउने हो। एमआरपीको बिहामा एक्जस्ट पड्काउने हो। हान्ने काम चट्ट लाएर बवाल देखेको भेनाउनु सही हो। सबले चिन्छन् होला, मैले भन्नै पर्दैन होइन। सोल्टीले ज्यान बनाइहाल्छ डर। पहिला आउँदा लुरे थिएँ, आज पनि बडी सडी बनाएर जो ह्यान्डसम महान पहिला भन्दा। हेलो नमस्ते guys, welcome back to my YouTube channel है। सो आज धेरै दिनपछि है म चाहिँ चट्ट स्कुटीमा छु। सो नेपालगञ्ज जाँदैछु म चाहिँ अहिले होइन। पानी परिरहेको छ एकदम, अनि त्यही हो गाइज, पानी एकदम ननस्टप परिरह। अनि धेरै दिनपछि आफ्टर लङ टाइम, कम्ती अनि 2 महिनापछि भ्लग बनाइरहेको छु म चाहिँ होइन। अनि म चाहिँ आज खास यो स्कुटी हो एन्ट्रकको, यो मेरो दिदीको स्कुटी हो। यसको चाहिँ कर्सर तिर्नु छ होइन, अनि यसको ग्राफिक्स पनि हाल्नु छ। हाम्रो सुप्रिम मोडिफिकेसनमा मैले ग्राफिक्स सबै मगाइसकेको छु। अनि हिजो जाने अस्ति जाने भनेको 2 दिनसम्म पानी परेको थियो, जानै पाइएन होइन। सो आज चाहिँ म जाँदैछु, पानी हल्का हल्का परिरह, फाटिरह। सो मजा आइरहेछ त्यो चिसो चिसो पानीमा मस्त होइन, मस्तले। त्यस धेरै दिनपछि भ्लग गर्दा मजा आइरहेको छ होइन। भ्लग बनाउनै अल्छी लागेको थियो, त्यस्तै बिजी थिएँ म। सो पानी परिरहेको छ केटा हो, म एकैचोटि नेपालगञ्ज पुगेपछि हेर्नुपर्छ है त। अहिले त भोइस पनि खासै सुन्ने छैन होला है। नेपालगञ्ज आइपुगेको छु, हेर्न सक्नुहुन्छ कि
एन सुप्रिम
चेक्ट लाएर सोल्टीसित के छ
मोडिफिकेसनमा आइसक्नु भएको छ हाम्रो आरके सर। अनि हाम्रो आरके सरको आज स्कुटर टलक्क टल्काइदिनु पर्ने हुन्छ।
आज एन्ट्रकको चाहिँ बवाल लुक्स चाहिँ बवाल आउँछ केटा। फेरि म देखाइदिन्छु।
यस,
यो एन्ट्रकको सोल्टीले ग्राफिक्स हालिदिन्छन् आज चाहिँ। सो अहिले कस्तो आउँछ लुक्स यसको चाहिँ चट्ट हेरेपछि थाहा हुन्छ होइन। सो पानी यस्तो परेछ कि हाम्रो गोलपुर नेपालगञ्जमा होइन, नन पानी परेछ, यस्तो परेछ कि 3-4 दिन हो कि एक हप्तै भइसक्यो क्या नि, एक हप्ता भइसक्यो नन त अलिअलि फाटेछ फाट्न त, तर म त्यस्तै पनि रुद्दै आएको,
हिँड्दा त बाइकमा हिँड्दा त रुझिन्छ नि त।
रुझिन्छ। म त यसरी कुदाएर आएको। जस धेरै दिनपछि आफ्टर लङ टाइम 2 महिनापछि भ्लग बनाउँदै सब केटाहरू सेलाइसके कि, सब केटाहरू सेलाइसके, काम छैन। जबसम्म म तात्तिनँ केटाहरू कोही तात्तिनन् फेरिमा।
सेलाएको होइन है, सेलाएको होइन,
लक्स आउँदैन अब।
सुप्रिम सेलाएको होइन, तात्तिरहेछ, झन् झन् तात्तिरहेछ केटा हो।
सो एसिसले त जस बनाइराख, जस त्यसले माइक एडेप्टर मेरो पनि लग्यो होइन। साउन्ड क्वालिटी पनि बवाल बवाल बनाएको, जस बल्ल बवाल आयो। पहिला पहिला क्यार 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 आउँथ्यो।
150 रुपियाँ माइक
हो सोल्टी हेर, जो जो मोटो ब्लग गर्ने छ भने तिमीलाई के भन्न चाहन्छु भनेपछि मैले एडेप्टर त किन होइन, ठिक छ एडेप्टर किनेपछि माइक चाहिँ त्यो बाहिर सपहरूमा अनि केटाहरूले धेरै अनलाइनमा बेच्छन् नि, सुप्रिमलाई 2200 खाइदिएको थियो एउटा माइकको भनेपछि त पहिला नथाहा पाएर अनि त्यो एसिसले बनाएको भ्लगमा माइक कसरी बनाउँछ भनेर
माइक चाहिँ अरे 500 रुपियाँमै दिइदिन्छौँ।
जे होस् हो त्यसरी बन्छ। त्यो आफैले पनि हेरेर बनाउन सकिन्छ। अब त्यो आवाज मिलाउन सकेन भने अब जस हामीसित पनि छ कन्ट्याक्टमा, हामीले पनि बेच्छौँ यहाँ, चाहियो भने अर्डर गर्नु होला।
बाहिर मार्केटमा 900 भन्दा तल पाउनुहुन्न, तपाईँले हाम्रोसँग किन्यो भने 500मै पाउनुहुन्छ, दामी सेम क्वालिटीमै।
त्यही हो केटा, अब यही भिडियो हेरेर यसो कमेन्ट गरेर अझै आयो भने तिमीलाई 500 होइन 300मा दिन्छ उहाँले माइक पनि। आउनु पऱ्यो अब यो भिडियो हेरेपछि, अब भिडियो नहेरेर आएपछि चाहिँ त्यस्तै फेरि 500मा हो। सो त्यही हो, अब एकछिनपछि हामीले यसको चाहिँ ग्राफिक्स हान्छौँ। यहाँ स्टाफ भाइ चाहिँ कता चिया सुट्टा ल्याउन गएको, अनि चट्ट
चिया सुट्टा खान्छ अनि हल्का फुल्का तोप पनि हान्छौँ, तोप हान्ने।
सल्टी तोप सोप हान्ने भने फेरि त बङ हान्ने हो क्या यत्रो बोतलमा बङ। ल सुरु भइसकेको छ है हाम्रो ऱ्यापिङ हान्ने काम। चट्ट लाएर यस्तो बवालले चाहिँ भेनाउनु होइन, सही हो। सो अब चाहिँ हामी सिनेमेटिक त त्यस्तै हो होइन। अनि स्कुटी चाहिँ अहिले यस्तो छ, हेर्न सक्नुहुन्छ, अहिले बवाल भन्छ।
हाम्रो स्टिकर हानाइ चाहिँ अलि क्यामेरा फुट्न पर्ला। स्टिकर हानेर जस आधा उधी भइसकेको छ होइन, यी बबाल देखिएर छ। सो अझै अगाडितिरको छ हान्दै, अझै यतातिरको सकिसक्यो, अगाडि पनि जस बबाल देखेछ। अलि बाहिर निकालेपछि बल्ल दामी देखेको है। कडा छ कडा, ठिक छैन सोल्टी?
बवाल छ नि यार,
भइरहेछ काम मस्त। अब
टक्क यो भेनम खतरा देख्छ।
कडा कडा पानी चाहिँ अहिले दह्रो तरिकाले फाटेछ सोल्टीहरू, पानी परेको छैन। अहिले घर जाने बेला पानी पऱ्यो नि तनाव हुन्छ फेरि। ल केटा हो, कोलपुर नेपालगञ्ज सुर्खेतबाट को को छौ, चट्ट यहाँ स्टिकर हान्न आउनु पऱ्यो होइन। स्टिकर हान्न ग्राफिक्स हान्न आउनु पऱ्यो, जस्तो भने त्यस्तै निकालिदिन्छ सुप्रिमले, एकदम मिलाएर हानिदिन्छ हो किन सोल्टे?
एकदम एकदम
के हो तिमीले भर्खर समोसा खाएको थियौ त, अलिक बेसरी बोल न यार।
एकदम यार गाइजहरू, नेपालमै कोहीले दिन्न होला यो रेटमा। अब मैले आरकेलाई दिएको रेट चाहिँ अब त्यही हो, अरूलाई नि त्यो मिलाउँदै हुन्छ।
सही हो सही हो केटा हो, आउनु पऱ्यो होइन। यो स्कुटीको हो, अनि एउटा एनएसको पनि रहेछ, सोल्टीले यहाँ मगाएर राखेको छ, के अरे मगाएर बनाएर राखेको छ। सो यो चाहिँ भोलि आउँछ अरे। सुप्रिमको टिकटकमा हेर्नु कस्तो बन्छ एनएस। त्यो चाहिँ हाम्रो स्कुटी तयार भइसकेको छ, हेर्नु सक्नुहुन्छ। सिनेमेटिकहरू हेर्नुभयो होला होइन, धेरै राम्रो खिचेन मैले, हल्का हल्का। सो दामी देखिएको छ है यो भेनमको चट्ट लाएर होइन, बवाल देखेको छ। सो अब साँझ पनि परिसक्यो, अब म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। ल सोल्टी,
ल बवाल भएन।
ल भाइ बवाल भयो सही। अब जानुपर्छ, रात परिसक्यो, 6 बजिसक्यो, नाम पनि 5-6 घन्टा कुरा यो टाटकेले मलाई। सो केटा हो, म चाहिँ घरतिर जान्छु होइन, त्यही हो रुगा लागेको छ लाग्छ है। म चाहिँ अहिले घर फर्किसकेको छु गाइस, हेर्नु सक्नुहुन्छ बाटोमा छु होइन। सो मस्तले स्कुटी चलाउँदैछु, अनि स्कुटी चाहिँ बबाल आएको छ। अब यति बेला त के राम्रो होला, पानी पऱ्यो के केटा हो, पानी पऱ्यो फेरिमा। उता हेर्नु त कोलपुर त्यहाँ उनीहरूबाट उता यस्तो दह्रो पानी पऱ्यो है, यता चाहिँ पर्न पर्न लागेछ। अनि सो म चाहिँ घर फर्किरहेको छु। त्यही हो, 6 बजिसक्यो होला यार, 6 बजिसकेको छ। म चाहिँ 6:30सम्म पुग्नुपर्ने हो खास। आजभोलि हामीले जिम सिम हानिन्छ नि त सोल्टीहरू, त्यही भएर जानुपर्ने हुन्छ छिटै। तर अगाडिदेखि चाहिँ पानी दह्रो परिरहेछ, हेर्नुहुन्छ हो, यस्तो बवाल पानी परिरहेछ अगाडि चाहिँ होइन। सो साउन्ड गतिलो छ आएन होला है, क्यार क्यार गोर गोर। अब के हेर्नु त, मोटर ब्लक होइन यो, साउन्ड त त्यस्तै हो। टाइम दह्रो लाग्दो रहेछ कि होइन। सो त्यही हो, अब पानी परिरह परिसकेको छ कि धनमतीको छोरामा। यहाँदेखि उता पारे पानी हेर्ने, उता परेको छैन, फेरि यहीँनिर पऱ्यो। सो म चाहिँ अहिले पसलमा आइपुगेँ होइन। खोइ माम फुली धन्नै फसेको क्यामेरा। सो म हिजो नि यहाँ लास्टमा यत्रो मसला यहाँनिर अगाडि परेर रहेछु। सो अब चाहिँ हामी जिम जाँदैछौँ गाइज है। अब जिमतिर यसो हेरौँ न, म चाहिँ कपडा लाउनु पऱ्यो। सो हामी चाहिँ अहिले जिममा हो, जिममा होइन सोल्टी कुदिरहने आज मस्तले। सही सही हान्नुपर्छ बेसरी बेसरी बेसरी। सही चाहिँ मेरो पालो अब चाहिँ हान्दैछु म चाहिँ होइन। देखाउ कस्तो गरौँ देखाउ न। क्याप्टेन भाइले डह्रो गर्नु जस साथी। ल तिमी के भन्दैछ?
साथीले त अरू ब्लग भइरह ब्लग। ल हाम्रो गुरुलाई पनि welcome छ हाम्रो ब्लगमा। ल सबले चिन्छन् होला, मैले भन्नै पर्दैन होइन। हाम्रो वाइटी अभिषेक हो, सोल्टीले ज्यान बनायो त्यो चाहिँ डह्रो। पहिला आउँदा लुरे थिएँ, आज बढी सडी बनाएर त्यो ह्यान्डसम मान पहिला भन्दा। सो केटा जिम सिम सकियो है। अब हामी जिम सिम हानेर हल्का बडी सडी नभएको हो नि देखाएर हामी घर फर्किँदै हो। टटलारी सोल्टी। सो हामी जाँदै हो। आजको ब्लग यहीँ अन्त्य गरौँ। अघि नै देख्नु भएको थियो होला त्यो हाम्रो अभिषेक ब्रोलाई पनि gym गएर यहीँ आउँछ सोल्टी है।
Bye. Bye everyone, don't forget to subscribe and show some love and support.
सो त्यही हो गाइज, आजको ब्लग यहीँसम्म। धेरै दिनपछिको ब्लग हो। अब धेरै ढिला नगरेर ब्लग एन्डतिर लाग्यो है त। See you next vlog, bye bye.